हेलो हेलो नमस्ते। हामी अहिले साना किसान कृषि सहकारी संस्थाले लाटिकाेइली सुर्खेतको यो हामी कोल्ड स्टोरमा चाहिँ छौँ। यो बाहिरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यस्तो छ। निरीक्षणमा हुनुहुन्छ एकदम। माछा मार्नलाई खोङ्गाहरू राखेका छन् है। हाय हाय, कति माछा खाने होइन। ल तपाईँहरूलाई चाहिँ म भित्र देखाउन चाहन्छु।
187 वाला अध्यक्ष पनि हुनुहुन्छ।
नमस्ते हजुर, नमस्ते नमस्ते। ए ल ठिक छ,
187 हुनुहुन्छ।
चलिरह है अहिले। अनुमति बिना प्रवेश निषेध रहेछ होइन। अनुमति कहाँ माग्न जाने हामी?
संयोजकले माग्ने अब
ए ल, अब संयोजकजीले दिनुहुन्छ कि नै भन्ने कुरो।
पहिलेदेखि रामप्रसाद पाण्डे भनेपछि
यो बाहिरबाट चाहिँ यस्तो खालको छ, यो माथिबाट यस्तो लगाएर चाहिँ यस्तो खालको कोठाहरू बनाएको छ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। कोल्ड स्टोरमा एकदम चलिरहेछ अहिले भनौँ। उहाँहरूले यो सिजनमा चाहिँ स्याउ, त्यस पछाडि आलुको चाहिँ भन्ने कुरा चाहिँ आयो। यताबाट गेट छ।
केही फरक पर्दैन, आलु खोज्दाखेरि त हुने भयो नि।
यो आलु होइन, आलु कसरी बेचिराख्नु भएको छ अहिले?
यो बिउ आलु छ, किसानले राखेको आलु हो।
ए
अब लगाउँदै हुनुहुन्छ, खोजेर राखिदिने अनि लगाउने।
यो लगाउने, अब आलु लगाउने सिजन त आयो अब होइन।
अब नम्बरिङ यही हुन्छ, नम्बरिङ अनुसार खोज्दै खोज्दै जाने। तल माथि हुन्छ नि, हैरान हुन्छ खोज्न।
यस्तो छ स्याउ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी एकदम गर्मी तातो घाममा चाहिँ आइसकेपछि त कस्तो चिसो चिसो हुँदो रहेछ। यता म्याडमहरू पनि आउनु भएको छ।
उता अरू अरू
कति यस यो चाहिँ हाम्रो कति अहिले कति क्या
यसमा पहिलो चरणको 436 कार्टुन यहीमा अटाएको छ कि होइन? पहिलोचोटि अटायो, पहिलो लटको 436 हो।
406। कस
दोस्रोको अलिकति उता उता छ। पछि
स्याउको कस्तो साह्रो मिठो बास पनि आइरहेछ यहाँ। कोही साथीहरू चाहिँ स्याउ खान इच्छुक हुनुहुन्छ भनेपछि आएर टक्क यहाँ भिजिट गरेर स्याउ पनि लान सक्नुहुन्छ।
सदस्यले गरेर यहाँ
यो चाहिँ बिउ आलुको स्टोर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
अलिअलि खोजेर पनि लैराख्नु भएको छ, नयाँ चाँडै लगाउने।
किसानहरूको होइन, हामी यहाँ चाहिँ सबै किसान सदस्यहरूको आलु उहाँले चाहिँ राख्नु भएको छ।
हजुर,
यहाँ पनि स्याउ अलिकति राखिएको छ, नामसहितको यहाँ कोड नम्बर सहितको उहाँले कस्तो व्यवस्थित बनाएर राख्नु भएको छ। कति क्विन्टल छ अहिले यता चाहिँ तपाईँहरूको आलु?
आलु त 100 मेट्रिक टन छ हामीसँग।
100 मेट्रिक टन है, फुल हो।
हजुर,
सिजनमा जे होस् यो पुरै प्याक हुन्छ।
प्याक छ। अर्जेन्ट अझ कति किसानहरूको अर्जेन्ट
क्षमता चाहिँ कति हो यो खासमा हाम्रो यो पुरै कोल्ड स्टोरको?
हाम्रो अब यो 60 अनि दुईवटा 30 अनि एउटा 10 एउटा 15 हो।
Good good. होला एकचोटि संस्थाको बारेमा सँगसँगै यो कोल्ड स्टोरको बारेमा थोरै कुरा चाहिँ हजुरले राखिदिनु पऱ्यो, परिचय दिएर पहिला है।
नमस्कार, म माया श्रेष्ठ, यस साना किसान कृषि सहकारी संस्थालीको म मुख्य प्रबन्धक। साना किसान कृषि सहकारी संस्थालीले एउटा कृषि सहकारी संस्था नाम रहेको हुँदा कृषिमा केही नै सहकारीले परियोजना गर्नुपर्छ है भन्ने हेतुले हामीले अप्ठ्यारो पाटो रोज्यौँ। कर्णाली प्रदेशमा अहिले सबभन्दा अप्ठ्यारो पाटो रोजेको हामी साना किसानले यो कोल्ड स्टोर निर्माण गरेर यहाँका किसानहरूले उत्पादन गरेको आलु, मुख्य बाली आलुलाई यहाँभन्दा अगाडि किसानहरूले नेपालगञ्ज लैजानुहुन्थ्यो। लैजान टाढा, ढुवानी बढी लाग्ने, आफ्नो समय बचत नहुने, त्यस कारणले सबै 13वटै अन्तर समूहमा यस सहकारी संस्थाले आयोजना गरेर प्रत्येक अन्तर समूह स्तरबाट यो कोल्ड स्टोर गराउनु पर्छ है भन्ने सबै सदस्यहरूको आह्वान भएअनुसार हामीले यसलाई परिचालन गरेका छौँ। हामीले यो सुरुवात गर्ने बेला सुरुमा हामीलाई कृषि विकास निर्देशालयबाट रु 8 लाखको हामीले प्रस्तावना पेश गरेका थियौँ। 8 लाखको प्रस्तावना पेश भएपछि सुरु गरेका हौँ। त्यसपछि पहिलो चरणमा 2.75 लाखको काम गऱ्यौँ। त्यसपछि 1 करोड 17 लाख एवं प्रकारले 3-4 चरणमा हामीले 4 चरणमा यो निर्माण सम्पन्न गरिसकेका छौँ। अझै पनि निर्माणको कामहरू बाँकी छ हामीसँग।
ए
स्टोर अझै बनाउन बाँकी छ, कार्यालयको भवन बनाउन बाँकी छ, कम्पाउन्ड गराउन बाँकी छ। र अहिले हामीले गत वर्षदेखि सुरुवात गरेर 600 बोरा सुरु पहिलो चरणमा आलु राखेका थियौँ। त्यसपछि हामीले 12,959 केजी स्याउ राखेर परीक्षण गऱ्यौँ। यो वर्ष फुल्ली हामीले सबै कोठामा 100 मेट्रिक टन आलु बिउ केही संस्थाले पनि राखेका छौँ बिक्री वितरणको लागि, केही किसानहरूका आलुहरू पनि छन्। र अहिले त्यसपछि हामीले लगत्तै स्याउ हामीले पहिलो फेजमा 436 कार्टुन, त्यसपछि 669 अनि 520 कार्टुन स्याउ राखेका छौँ। यसले अब सिकाइ पनि भइरहेछ, परीक्षण पनि भइरहेछ। आगामी दिनमा अझै यसलाई सक्सेस र फुल रूपमा सञ्चालन गर्ने हाम्रो यो कोल्ड स्टोर समितिहरूको योजना पनि छ।
योजना छ।
हामी पनि तत्पर त रात दिन लागिरहेका छौँ। सबैको सहयोग र सहायताले गर्दा यसलाई अझै कर्णालीको नमुना बनाउने लक्ष्य राखेका छौँ। हस्त भन्दै धन्यवाद।
ल thank you. यो कोल्ड स्टोर
यो कोठाको त्यो 4 नम्बरमा तल भुइँमा झरेको छ, अनि यो अब र्याकमै
चाहिँ यताउता भयो होइन, यो चट्ट मिलेको होला यो।
यसमा पनि अलिअलि झिक्किया छ,
यहाँबाट पनि झिकेको रहेछ। सिजन आइसक्यो होइन, अब निकाल्न त पर्यो।
यसमा पनि झिक्किया छ। पहिला त यो सबै र्याकैमा थियो, बिचमा थिएन। यसमा पनि अलिकति आलु, अलिकति स्याउ पुरा अलिकति राखेका छौँ सबैमा।
यहाँ पनि स्याउ रहेछ त होइन।
हजुर, उता एउटामा नअटेको छ, सबैमा राखेका छौँ। अब यो आलु निस्किएपछि र्याकमा राख्ने भनेर
ए यो आलु गइसकेपछि यो सबैलाई म्यानेज चाहिँ यसमै गर्नुहुन्छ।
म्यानेज गराएर यस्तै गराएर राख्छौँ। अहिलेलाई यो आलु ननिस्किनुको लागि यस्तै राखेको।
सुकाउनुहुन्छ। यो पनि आलु छ,
5वटा छन् सर।
5वटा कोठा। यो 2 नम्बर होइन, त्यो 1 नम्बर, यो 2 3।
यो 2 नम्बर, यो 2 नम्बर, 3
यहाँ चाहिँ यो कोल्ड स्टोरमा 5वटा रुम छ। यो हरेक रुमहरूमा चाहिँ यसरी स्याउ पनि राखिएको छ, त्यो सँगसँगै आलु पनि उहाँहरूले एकदम चटक्क मिलाएर राख्नु भएको छ। यो सबै हाम्रो किसान सदस्यहरूको चाहिँ आलु यहाँ के भन्छ कोल्ड मतलब स्टोर गरेर चाहिँ राखिएको छ। उहाँहरूलाई चाहिँ अब सिजनमा आलु रोप्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यति राम्रो चाहिँ किसानको लागि काम गर्नुभएको छ यो लाटिकोइली साना किसान कृषि सहकारी संस्थाले। एकदमै राम्रो लाग्यो। अनुमति बिना सबै प्याक होइन अहिलेलाई सबै रुमहरू।
सबै यसमा प्रायः संस्थाको आलु मात्रै सर बिक्री वितरणको लागि संस्थाले पनि खरिद गरेर राखेको कि बिउको लागि।
कस्तो यो? ए
यहाँ 3 जातको छ, कार्नल छ, जनकदेव छ, अनि गोलो लाल गुलाब, टिपेस, त्यो बिक्रीको लागि संस्थाले खरिद गरिराखेको
संस्थाले खरिद गरेर चाहिँ राख्यो, किसानसँग लियो, अनि संस्थाकै नाममा चाहिँ यहाँ स्टोर गरेर राखिएको छ।
छ। किसानलाई बेच्ने संस्थाको नाममा अनि संस्थाले बिक्री वितरण गर्ने।
ए सिजन आयो भनेपछि यहाँबाट लानुहुन्छ।
सिजन आएपछि अब किसानले राखेको बाहेक अरूले चाह्यो भने पनि यहाँबाट आलु, जस्तै अहिले अब जरबुटा साना किसानले 6 कुइन्टल भन्नुभएको छ, अनि दैलेखको एउटा कुन सहकारीले 6 कुइन्टल भन्नुभएको छ,
Good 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 good. अनि आलुको बिउहरू चाहिँ अहिले एकचोटि फेरि नाम भनिदिनु त हजुरले।
अनि कार्नल, जनकदेव, अनि लाल गुलाब, टिपेक्स
कार्नल, जनकदेव, लाल गुलाब, नाम त नयाँ नयाँ सुने त मैले त सुनेकै थिएन रे।
4 थरीका छन् हामीसँग।
ल अब कोही किसानहरू या त कोही संस्थाको साथीहरूलाई पनि आलुको आवश्यकता छ भनेपछि तपाईँहरू यहाँ लाटिकोइली संस्थामा आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, हामी उपलब्ध गराउँछौँ
यहाँ धेरै टाइपका बिउ, यो आलुको बिउहरू पनि रहेछ, यहाँबाट किनेर पनि लान सकिने भन्ने कुरा आयो। एज अ किसानको पनि छ, एज अ संस्थागत रूपमा पनि राख्नु भएको छ। कोही इच्छुक हुनुहुन्छ भनेपछि तपाईँहरू आएर स्याउ सँगसँगै यो आलुको बिउ पनि चाहिँ लाने अहिलेको सिजनमा त्यो छ, अब अर्को सिजनमा त्यो अनुसारको म्यानेज गर्नुहुन्छ उहाँहरूले।
आलु।
ल हाम्रो यो कोल्ड स्टोर संयोजकले चाहिँ अलिकति केही कुरा चाहिँ राखिदिनु पर्यो हजुरलाई।
त्यो कुरा राख्नुहोस्।
यो कोल्ड स्टोरको बारेमा कहिलेदेखि सुरुवात गर्नुभयो होइन, के कति अहिले चाहिँ तपाईँहरूको यो क्षमतामा चलिरहेछ?
यो हाम्रो कोल्ड स्टोर चाहिँ अब भन्नु त पहिला सुरु कति सालले
78 78 असारदेखि
2078देखि सुरु गरे हामी असारदेखि।
2078बाट चाहिँ सुरु गर्नुभयो
त्यसपछि कृषिबाट 6 लाख कति थियो, 6 लाख विकास 6 लाख रुपियाँ होइन, त्यतिखेर सुरु गरेको छ।
कृषि विज्ञान निर्देशनालयबाट
त्यसपछि सेयरकै बाट सञ्चालन गर्ने उ गरे हो, त्यो सदस्यहरूकै लगानीबाट।
लगानीबाट।
र पछि आएर यो 2 साल भयो आलु राख्न लागेको अहिले
ए
अहिले अहिले अहिलेको त 2 साल, त्यही वर्ष भयो
2 वर्ष भयो। स्याउ चाहिँ अहिले यो सालदेखि होइन?
नै, दुई वर्ष लाग्छ।
ए स्याउ पनि गत वर्ष पनि हो।
हजुर हजुर, गत वर्ष।
ए अहिले तपाईँले स्याउ मात्रै छ कि अहिले स्याउ र आलु मात्रै हो कि अरू पनि केही राख्नु भएको छ त्यो बाहेकको?
अहिले अरू केही पनि छैन सर, स्याउ र आलु मात्रै हो।
अरू छैन है। सिजनमा आलु र स्याउ बाहेकको चाहिँ
यसपछि अब सुन्तला, कागती
यो आर्थिक वर्षदेखि चाहिँ हाम्रो कागती सुन्तलाको पनि प्लानिङ छ यसको मतलब। धेरै राम्रो। अनि हजुर चाहिँ
हजुर, रेखदेख गर्ने।
यहीँ हेर्नुहुन्छ, बसाइ पनि यहीँ हुन्छ?
हजुर, बसेको घर त यहीँ नजिकै।
घर कता नि हजुरको? ए ल, के नाम हजुरको?
मेरो कालुराम चौधरी।
कालुराम चौधरी। यो कोल्ड स्टोरको चाहिँ तपाईँहरू रेखदेख गर्नको लागि चाहिँ तपाईँहरू यहाँ चाहिँ बस्नु भएको छ होइन? आज रोजगारीको रूपमा त भनौँ है, उहाँहरूलाई मासिक तलब दिएर राखेको छ कि कसरी?
हाम्रो अब उहाँ श्रीमती हुनुहुन्छ के अरे,
सदस्य हुनुहुन्छ होला श्रीमती त?
अन्तसम्म अध्यक्ष पनि उहाँले पनि
ए अन्तसम्म अध्यक्ष पनि हुनुहुन्छ। धेरै राम्रो, ल
मेन उहाँहरूकै भूमिका छ यहाँ।
Thank you.
सबै रेखदेख गर्ने हामीले।
उहाँले चाहिँ एकदम रात दिन खट्नु भएको छ, एकदम योलाई कोल्ड स्टोरलाई म्यानेज गर्नको लागि एकदम मेहनत गर्नुभएको छ। उहाँ रेकर्ड राखेको पनि देखिरहेको छु म्याडमलाई।
उहाँ
आलुको बिउ लगेको हेरेका
आलुको बिउ पहिला के हुन्छ, उनीहरूले राख्न आउँदाखेरि पनि राख्नुहुन्छ,
म्याडमहरू पनि आउनुहुन्छ।
म्याडम पनि आउनुहुन्छ। अनि
हजुर, म्याडमहरू आउनुहुन्छ अनि नम्बरिङ गर्छु म।
6 नम्बरको सुरेन्द्र विशी
त्यसपछि अब लग्ने बेला निकालिसकेको छ।
म्याडम निकालिसकेको
पछि लग्ने बेलाको रेकर्ड मैले अब कतिको
ए लग्ने बेलाको रेकर्ड चाहिँ हजुरहरूले राख्नुहुन्छ होइन? कसले कति लग्यो भनेर राखिन्छ कि कसरी?
हजुर त्यस्तै गरेर कसले कति लग्यो भनेर।
ए है, देखाउनु त कुन व्यक्तिले कति लग्यो होइन?
हजुर,
अनि एउटा किसानले कति जति राखेको छ यहाँ अहिले आलु?
एउटा किसानले 10-12 बोराभन्दा बेसी नै राखेको छ।
10-12 बोरा जति चाहिँ राखेको छ। ए बिउको रूपमा मात्रै होइन?
लगभग
हजुर,
बिउ मात्रै
6 क्विन्टल बिउ मात्रै 6 क्विन्टलदेखि 5 क्विन्टल
बिउ मात्रै
6 कुइन्टल 5 कुइन्टल
धेरै
6 क्विन्टल।
राख्नु भएछ।
लगाउने त्यस्तै राम्रो
त्यसो आलु राम्रै फल्छ कि होइन यहाँ?
राम्रै फल्या,
के छ अनि सदस्यहरूले चाहिँ राम्रो माने छन् कि के छ?
हजुर
राम्रै मानेका छन्। नजिकै भएर उहाँहरूलाई सहज भएको छ नि।
नमस्कार नमस्कार,
कोहलपुर लाग्दाखेरि अब दसैँपछि हुन्थ्यो, अब त जहिले पाए त्यतिखेर आछन्, लगाएछन्, सेवा सुविधा राम्रै भएको छ
के नामको भन्नु न? 680
गुड गुड गुड। जति बेला आवश्यक पर्यो त्यति बेला काम बन्ने भयो होइन?
त्यति बेला। हजुर
धेरै राम्रो। जस आजभोलि चाहिँ आफ्नो आफ्नो चाहिँ लिएर गइराख्नु भएको छ।
680
हजुर।
टिपाउनु भएको थियो र
अनि यसमा चाहिँ के छ म्याम, तपाईँहरूको मार्जिन सार्जिन कसरी किसानलाई कसरी सर्भिस दिनुभएको?
ओ लक्ष्मीसँग टिपाउनु भयो?
मार्जिन त आलुको अहिले हामीले 5 रुपियाँ केजी राखेका छौँ,
ए नाइ, खोज्या छैन त, खोज्या छैन।
5 रुपियाँ केजी, 1 केजी राखे बापत उहाँले 5 रुपियाँ तिर्नुहुन्छ होइन?
5 रुपियाँ। त्यही हो मार्जिन भए पनि अब अहिले सुरुवात भए हुनाले सबै
ठिक छ ठिक छ,
त्यसरी कहाँ हुन्छ त बोर्डीमा?
मार्जिन नभए पनि अब यसलाई अहिले सुरुवात भए हुनाले
धेरै राम्रो। यो त किसानलाई एउटा सर्भिस पनि हो होइन?
टुसा उमार्नु परेन, उमार्नु पर्यो अनि बल्ल पो राम्रो हुन्छ।
अब कोल्ड स्टोर पनि चलाउनु पर्यो, अलिकति खर्च त पक्कै पनि लाग्छ।
चलाउनु पर्यो। अब मेसिनरी त अब जति चल्यो उति हुने हो, त्यही
एकदम हो।
भेट्टा छैन कि यहाँ अरूको हप्ता दिनको त्यो अर्डर आएर
भएर अब पछि पछि बिस्तारै अब एउटा मात्रै
पर केजी चाहिँ 5।
त्यो खोजिरहेको छु।
आलुले मात्रै हामीलाई मार्जिन नदिएर अरू अरू हामीले समय मिलाएर राख्न सक्यौँ भने बल्ल संस्थालाई केही मुनाफा हुन्छ कि भनेर अब लगत्तै 1-2 वर्षसम्म त यसलाई म्यानेज गर्न नै टाइम लाग्दो रहेछ।
म त सबैको लागि बराबर हो नि त। अब तपाईँले बोरा नम्बर दिने त्यो थाहै नभएर अनि।
लगभग
पहिला यहाँ ल्याउँदाखेरि किसानले ल्याउँदाखेरि यो रेकर्डमा राख्यो होइन,
यो किसानले ल्याउँदाखेरिको यो रेकर्डमा
हजुर
कसको कति बोरा, फोन नम्बर सहितको चाहिँ ठेगाना सहितको उहाँहरूले नम्बर राख्नु हुँदो रहेछ।
कति बोरा अनि फोन नम्बर सहित अनि यसरी राख्ने, अनि बोरा नम्बर पछि निकाल्न आउँदा नि
अनि त्यस पछाडि कोल्ड
म खबर गर्छु।
उसले कति यो
स्टोरबाट उहाँहरूले चाहिँ लाँदाखेरि चाहिँ यस्तो खालको रेकर्ड बनाएर राख्नु भएको छ। एकदम व्यवस्थित बनाउनु भएको छ। आज
म्याडमहरू आउनु भएको छ के?
उसले कति लग्यो कति
कम्प्युटराइज सिस्टम नभए पनि म्यानुअल रूपमा भने पनि गरिराख्नु भएको छ।
ल ल,
ल,
म्याडमको आलुको बिउ नै छैन, म्याडमले कहाँबाट निकाल्नु नै? कसको लागि थाहा छैन कि एक मासै जो आएको छ के यहाँको।
ए सरर आएर आएको हामी।
अब त तपाईँ मेरो मान्छे, अरू कसको मान्छे त?
सोर्स लगाउँदै हुनुहुन्छ क्या होइन? म्याडम यता पनि यस्तो खालको कोठा बनाउने हो?
सबैले
त्यस्तो त हुन्न त फेरि।
अब यस्तो उयो बनाउनु पर्छ,
ए यस्तो टाइपको बनाउने होइन?
यस्तो हुन्छ या कस्तो हुन्छ,
680।
लिएर नआउनुहोस् कि पहिला खोज्नु पर्यो।
उमुनिया प्लानको बनाउने हो भन्ने योजना छ क्या।
यतातिर चाहिँ ए
हजुर, अलिकति लागत खर्च बढी
अझै लाग्छ होला यतातिर बनाउनु त है। यत्तिकै साइजको त बनाउनु पऱ्यो होइन?
600 3 नम्बरवालाको
अब यतिकै साइजको बनाउनु पर्छ।
तपाईँहरू यहीँ बस्नुहुन्छ राति पनि यहीँ सुत्ने?
हजुर
ए ल ठिक छ, त्यसो हेर्न पऱ्यो नि त होइन? यहाँ त तपाईँहरूले चाहिँ
अब यहाँ हेर्ने भनेर दिनुभएको छ, अब नहेरेपछि त
हो त म्याडमहरूले कारवाही गरिहाल्नुहुन्छ नि फेरि होइन?
चाडबाड छैन, भोज बिहा छैन, यही छोरीहरू पनि ढुकुर्दै आउनु पर्यो।
ए अनि छोरा बाबुहरू छैनन् हजुरको? छोरा छोरीहरू घरतिरै बस्छन् कि के?
साना छन् छोरीहरू त ठुला
यहाँनिर छ घर हो, यहाँनिर
ए ए
नजिकै हो।
ठुलो छोरीको बिहा भइसकेको छ, अब यो सानो छोरा छ, एउटा छोरी।
ल ठिक छ,
हजुर
भेट भएर गफ गर्न पाइयो।
चौधरी बासिन्दा धेरै छ कि सुर्खेतमा,
त्यही त, म पनि चौधरी नै हो होइन?
सदस्य पनि हाम्रो।
वेट, यसमा वेट नाप्ने है?
हजुर गर्छ सर।
हजुर
अलिकता घट्छ,
वेट के सुरुमा उनीहरूले राख्दाखेरि र अनि लिएर जाँदाखेरि अलिकति घट्छ।
अब ल्याउँदाखेरि त्यो वेट गरिन्न, घरमा गरे
लगभग आधा केजी 1 केजी जति,
ए आधा केजी 1 केजी त ठिकै हो त्यसो भएपछि
आउँछ कि हामी त पहिला
आधा के त्यस्तै हो,
होइन?
अनि त्यो त्यहाँ
आधा के त्यस्तै घट्छ।
आधा केजी 1 केजी जति घट्छ।
कति कति महिना राख्छ नि यो आलु चाहिँ नर्मली?
6 महिना।
6 महिना।
चैत वैशाख जेठ असार साउन भदौ असोज 6 महिना 7 महिना चैतमा,
चैतमा राखेको यो चाहिँ? ए चैत महिनामा राखेर अहिले चाहिँ उहाँहरूले भदौ महिनामा निकाल्दै हुनुहुन्छ।
चैत लास्टतिर
भदौ
भदौ पछि असोज
हजुर नै असोजमा गर्छ।
असोजसम्म सबै निकालिसक्नुहुन्छ।
अब
सबैसम्म निस्किन्छ,
ए
असोजमा अब यो दसैँ पछि सबै
दसैँ पछाडि सबैको निकाल्नु।
सबले अब यो बेला त रोप्ने पनि होला होइन?
हजुर।
त्यो खाने आलु पनि छ कि बिउ मात्रै हो?
खाने
राख्छन्, कोही कोही
अस्ति नै लगिसक्यो,
आलु लैसक्नुभयो
राख्छन्, लगिसक्यो।
ए
भदौमै महिना, साउन भदौमै लगे।
थोथोरी राख्नु भएको थियो, लग्नुभयो,
असार भदौमा लगे।
गुड गुड गुड। खाने आलु पनि राख्न चाहिँ मिल्यो होइन?
मिल्यो, राख्नु भएको थियो, लैजानु।
ए, बिउ आलु र खाने आलु दुइटा मिल्यो। स्याउ चाहिँ कति रे एकचोटि फेरि भनिदिनु त बुझ्नु, कति अहिले टोटल?
पहिलोमा 436 कार्टुन, दोस्रोमा 520, तेर्सोमा 520, तेर्सोमा 669 कार्टुन।
436 कार्टुन, त्यस 520, 669 कार्टुन चाहिँ होस्।
टोटलमा कति केजी हो मैले हेर्नुपर्छ त्यो।
त्यही अनुसारको हुने भयो टोटल
मैले टिपेको थिएँ, मैले पनि बिर्सेँ।
3 चारको हुने भयो। अझै लिएर आउने हो कि स्याउ यति नै हो?
अब ल्याउनु यति हो,
तिन टका होइन र म्याडम?
त्यही त क्विन्टलमा त्यति हो।
त्यति एक लाखमा।
ल ल, thank you सबैजनालाई। तपाईँहरूले चाहिँ एकदम राम्रो कुरा गरिदिनु भयो।
समथिङ हाम्रो 20 लाखको जति माल लाग्यो स्याउमा।
ए 20 लाख स्याउ मात्रै? ए स्याउ मात्रै अहिले 20 लाख जतिको चाहिँ यसमा। यो माथि चाहिँ के हो क्यारेट चाहिँ? स्याउ
त्यो क्यारेट हो सर, सुन्तला
सुन्तला
ए सुन्तलाको लागि हो। यहाँ पहिल्यै अग्रिम तयारी भइसकेको छ उहाँहरूको, अब आगामी वर्षदेखि सुन्तला पनि खुवाउनुहुन्छ हामीलाई पनि होइन। ल अलिअलि बन्दै पनि छ अझै पनि, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कोल्ड स्टोर।